ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2083 साल साउन 6 गते बुधबार, तदनुसार 22 जुलाई 2026 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, अब तिमी नयाँ दुनियाँमा जानु छ, यी दुःखका दिनहरू पूरा भइरहेका छन्। बाबा हामीलाई भन्नुहुन्छ, अब तिमी नयाँ दुनियाँमा जानु छ, यी दुःखका दिनहरू पूरा भइरहेका छन्, त्यसैले पुराना बितेका कुराहरूलाई बिर्सिदेऊ। बाबा भन्नुहुन्छ कि अब हामी नयाँ दुनियाँमा जानको लागि तयारी गर्दैछौँ, दुःखको दिनहरू अब पुरा भइसकेको छ भनेर जसरी बाबाले हामीलाई सान्त्वना दिँदै हुनुहुन्छ भने त्यही कारणले बाबा भन्नुहुन्छ कि पुरानो बितेको कुराहरूलाई अब बिर्सिदिनु छ। प्रश्न बाबा सोध्नुहुन्छ, तिमी कर्मयोगी बच्चाहरूले कुन अभ्यास निरन्तर गर्नुपर्छ? तिमी कर्मयोगी बच्चाहरूले कुन अभ्यास निरन्तर गर्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, भर्खरै शरीर निर्वाहको लागि देहमा आयो र भर्खरै देही अभिमानी बन्यो। देहको स्मृति बिना त कर्म हुन सक्दैन, त्यसैले अभ्यास गर्नु छ। कर्म गर्यौ, देह अभिमानी बन्यौ, फेरि देही अभिमानी बन, यस्तो अभ्यास तिमी बच्चाहरू बाहेक दुनियाँमा अरू कसैले गर्न सक्दैन। बच्चाहरूलाई बाबाले कर्मयोगी बनाउनको लागि, कर्मयोगी निरन्तर बन्नको लागि यो अभ्यास सिकाउनुहुन्छ कि भर्खरै शरीर निर्वाहको लागि कर्ममा आउँछौँ, देहमा आउँछौँ र भर्खरै देही अभिमानी बन्छौँ। यस्तो अभ्यास हामीले गर्नु छ। बाबा भन्नुहुन्छ, देहको स्मृति बिना त कुनै पनि कर्म सम्भव छैन, तर बीचबीचमा अभ्यास पनि गर्नु छ कि कर्म गर्दा देहाभिमान भए तापनि कर्म सकिन साथ फेरि देही अभिमानी स्थितिमा टिक्नु छ। बाबा भन्नुहुन्छ, यस्तो अभ्यास हामी बच्चाहरू बाहेक दुनियाँमा अरू कसैले गर्न सक्दैन, किनकि हामीलाई नै बाबाले यो बच्चाहरूलाई अभ्यास सिकाइरहनु भएको छ। गीत छ, जाग सजनिया जाग। ओम शान्ति। रूहानी बाबा भन्नुहुन्छ, मिठा प्यारा रूहहरू अथवा बच्चाहरूले यो गीत सुन्यौँ। कुन गीत सुन्यौँ? जाग सजनिया जाग। यसलाई भनिन्छ ज्ञानको गीत। यो गीत त धेरै राम्रो छ। अब तिमी आत्माहरू जागेका छौ, ड्रामाको रहस्यलाई पनि अहिले तिमीहरूले जानेका छौ। भक्ति मार्गको कौतुक अर्थात् तमासा त देख्यौ नि, जे जति बित्यो त्यो तिम्रो बुद्धिमा छ। तिमीले आफ्ना बितेका 84 जन्महरूको इतिहासलाई जानेका छौ। बाबाले 84 जन्महरूको कहानी सुनाउनु भएको छ। यी हुन् नयाँ दुनियाँका लागि नयाँ कुराहरू। बाबाद्वारा तिमीले नयाँ कुराहरू सुन्छौ। बाबाबाट हामीले नयाँ नयाँ कुराहरू अहिले सङ्गम युगमा सुनिरहेका छौँ। बाबाले बच्चाहरूलाई धैर्यता दिलाउनुहुन्छ। त अहिले यही समयमा बच्चाहरूलाई बाबा आएर धैर्यता दिनुहुन्छ, प्यारा बच्चाहरू, अब नयाँ दुनियाँमा जानु छ, त्यसैले पुराना कुराहरूलाई बिर्सिदेऊ। यी जे जति वेद शास्त्र भक्ति मार्गका सामग्री छन् यी सबै खत्तम हुनु छ। त्यहाँ भक्ति मार्गको निशान पनि रहँदैन। त्यहाँ त भक्तिको फल मिल्छ। भक्ति बाबा भन्नुहुन्छ, भक्तहरूलाई बाबाले आएर फल दिनुहुन्छ। तिमी बच्चाहरूले जानेका छौ बाबा कसरी आएर भक्तिको फल दिनुहुन्छ। जसले सबैभन्दा बढी भक्ति गरेका छन् उनीहरूलाई अवश्य बढी फल मिल्छ। ज्ञानको पुरुषार्थ पनि उनीहरूले बढी गर्छन्। जसले धेरै भक्ति गरेको छ उनीहरूले नै जब भक्तिको फल यथार्थमा ज्ञान प्राप्त गर्छ भने उनीहरूले ज्ञानको लाभ पनि धेरैभन्दा धेरै उठाउने गर्छन्। बाबा भन्नुहुन्छ, तिमीलाई थाहा छ हामी आत्माहरूले बढी भक्ति गरेका छौँ, अवश्य ज्ञानमा पनि उनीहरू नै तीक्ष्ण हुन्छन् र यी लक्ष्मी नारायणले जस्तो उच्च पद पाउँछन्। अब तिम्रो पुरुषार्थ ज्ञान र योगको लागि हो। देही अभिमानी भएर रहनु छ, फेरि देहधारी पनि हुनु छ। कर्म गर्दा बाबालाई याद गर्नु छ। देह बिना त हामीले कर्म गर्न सक्दैनौँ, यो त ठिकै हो। बाबालाई याद गर्नु छ, तर आफूलाई आत्मा सम्झेर देहलाई बिर्सिएर मात्र काम हुँदैन, कर्म त गर्नु नै छ। बाबाको यादमा बडो मजा हुन्छ। हरेक कर्म गर्दा पनि जब बाबाको यादमा रहेर गर्छौँ भने त्यसमा बडो मजा आउँछ। उठ्दा बस्दा हिँड्दा डुल्दा बाबालाई याद गर, तैपनि पेटलाई भोजन त चाहिन्छ नि। देही अभिमानी स्थितिमा रहनु छ। यति बेला तिमी बच्चाहरू बाहेक अरू कोही पनि देही अभिमानी छैनन्। आफूलाई आत्मा सम्झिए पनि उनीहरूलाई परमात्माको परिचय हुँदैन। हामी आत्मा अविनाशी हौँ, यो शरीर विनाशी हो भन्ने सम्झिए पनि यति सम्झनाले मात्र विकर्म विनाश हुँदैनन्। भन्छन् पनि पुण्य आत्मा, पतित आत्मा। म आत्मा हुँ, यो मेरो शरीर हो, यो त सामान्य कुरा हो। मूल कुरा बाबा सम्झाउनुहुन्छ, म तिम्रो बाबालाई याद गर। शरीर निर्वाहको लागि त देह अभिमानमा आउनु छ, देहलाई खुवाउनु पनि छ, देह बिना त केही गर्न सक्दैनौ, पुरुषार्थ पनि गर्नु छ देहकै साथमा। त बाबा भन्नुहुन्छ देह बिना त केही गर्न सक्दैनौ। हरेक जन्ममा आफ्नो शरीर निर्वाह गर्दै आएका छौ। कर्म गर्दा पनि आफ्नो मासुकको याद राख्नु छ। ती मासुकको विषयमा कसैलाई पुरा थाहा छैन। कसैलाई पनि ती सच्चा सच्चा मासुक पिता परमात्माको बारेमा पूर्ण ज्ञान छैन। बाबा भन्नुहुन्छ ती मासुक अथवा बाबाबाट हामीलाई वर्षा मिल्नु छ र उहाँको यादले विकर्म विनाश हुन्छन्। यो कुरा कसैले सम्झाउँदैनन्। यथार्थ रूपमा हाम्रो सच्चा सच्चा मासुक को हुनुहुन्छ त? उहाँ बाबालाई याद गरेर हामीले कसरी आफ्नो विकर्मलाई विनाश गर्न सक्छौँ, यो कसैले पनि दुनियाँमा सम्झाउन सक्दैनन्। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले अहिले नयाँ कुराहरू सुन्छौ, तिमीहरूलाई थाहा छ अहिले हामीलाई घर जाने बाटो मिलेको छ। आफ्नो घर गएर फेरि राजधानीमा आउँछौ। बाबाले नयाँ घर बनाउनु भयो भने अवश्य मन हुन्छ नि, त्यसमा गएर बसौँ। अब तिमीलाई घर जाने बाटो मिलेको छ, जसलाई अरू कसैले जान्दैनन्। जतिसुकै यज्ञ तप आदि गरून्, टाउकै फोडे पनि सद्गति पाउन सक्दैनन्। यस दुनियाँबाट त्यस दुनियाँमा जान सक्दैनन्। यो कुरा पनि बुझ्नुपर्छ। शास्त्रहरूमा लाखौं वर्ष लेखिदिएका छन्, त्यसैले मनुष्यको बुद्धिले काम गर्दैन। तिमीले राम्रोसँग बुझ्न सक्छौ, हिजोको कुरा हो। अहिले भने बाबाद्वारा हामीले राम्रोसँग बुझ्न सक्छौँ कि यो त हिजोको नै कुरा रहेछ। भारतवर्ष त स्वर्ग थियो। हामी आदि सनातन देवी देवता धर्मका थियौँ। देवी देवता धर्मले धेरै सुख दिन्छ। भारतखण्डमा जस्तो सुख कसैले कहीँ पनि पाउन सक्दैन। स्वर्गमा त अरू कुनै धर्मका आत्माहरू जान सक्दैनन्। तिमीलाई जस्तो सुख अरू कसैलाई हुन सक्दैन। जतिसुकै प्रयत्न गरून्, धन खर्च गरून्, तैपनि स्वर्गमा जुन सुख छ त्यो मिल्न सक्दैन। कसैको स्वास्थ्य राम्रो रहेछ भने पनि सम्पन्नता हुँदैन, कसैको सम्पत्ति रहेछ भने पनि स्वास्थ्य राम्रो हुँदैन। यो हो नै दुःखको दुनियाँ। त्यसैले बाबा भन्नुहुन्छ, हे आत्माहरू अब जाग, तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, यसबाट कति जागृति आएको छ। बाबाले दिनुभएको ज्ञानको तेस्रो नेत्रबाट बाबा भन्छ कति जागरण जागृति हामी आत्मामा आइसकेको छ। तिमीले सारा दुनियाँको इतिहास भूगोल जानेका छौ, बाबा जानी जाननहार हुनुहुन्छ नि। यसको अर्थ यो होइन बाबाले सबैको मनको कुरा जान्नुहुन्छ। यिनीहरू को हुन्, यिनले कति सम्झाउँछन्, यिनीहरू कहाँसम्म पवित्र रहन्छन्, कहाँसम्म बाबालाई याद गर्छन्। म बसेर हरेकको यो विचार किन गरौँ, मैले त बाटो बताउँछु। तिमी आत्माहरूले आफ्नो परमपिता परमात्मालाई याद गर्नु छ। भगवानलाई जानी जाननहार त भनिन्छ, तर बाबा आएर हामीलाई आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ, न कि हरेकको मनमा कस्तो किसिमको विचार चलिरहेको छ, के गरिरहेको छ भनेर चेकिङ गरिराख्ने, त्यो सबै कुरा हेरेर जान्ने त्यो होइन। बाबा भन्नुहुन्छ बाबाको मुख्य काम त हो कि सच्चा सच्चा बाटो देखाउनु, बच्चाहरूलाई बाटो बताउनु। तिमी आत्माहरूले आफ्नो परमपिता परमात्मालाई याद गर्नु छ, यस सृष्टि चक्रलाई बुद्धिमा राख्नु छ। देही अभिमानी त अवश्य बन्नु छ। देह अभिमानी बनेका हुनाले तिम्रो यो दुर्गति भएको हो। बाबा भन्नुहुन्छ देहाभिमानमा आउनुको कारणले गर्दा नै अहिले मनुष्य आत्माको यो दुर्गति भइरहेको छ। अब तिमीले बाबालाई याद गर्नु छ। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन्नु छ। स्वदर्शन चक्रधारी पनि तिमी हौ। देवताहरूसँग त शङ्ख आदि हुँदैनन्। यी ज्ञान शङ्ख आदि तिमी ब्राह्मणहरूका हुन्छन्। सिखहरूले शङ्ख बजाउँछन्, धेरै चर्को आवाज निकाल्छन्। तिमीले पनि बसेर यो ज्ञान दिँदा ठूलो सभामा लाउडस्पिकर राख्छौ। तिमीलाई यहाँ लाउडस्पिकर राख्ने आवश्यकता छैन। टिचरले पढाउँदा लाउडस्पिकर राख्छन् र यहाँ त केवल शिव बाबालाई याद गर्नु छ, जसबाट विकर्म विनाश हुन्छन्। म त सर्वशक्तिवान हुँ नि। बाबा भन्नुहुन्छ म त सर्वशक्तिवान हुँ नि। तिमीले लाउडस्पिकर राख्छौ जसले गर्दा टाढा टाढासम्म आवाज सुनिन्छ। त्यो पनि पछि गएर काममा आउँछ। तिमीले यो कुरा सुनाउनु छ, मृत्यु सामुन्ने छ, अब सबै फर्केर जानु छ। महाभारत लडाईँ पनि सामुन्ने छ। गीतामा पनि लेखिएको छ, महाभारत लडाईँ भयो, विनाश भयो। अच्छा, फेरि के भयो? पाण्डव पनि गलेर मरे। बाबा सम्झाउनुहुन्छ, पहिला विनाश भयो भने त्यसपछि त भारतखण्ड पनि खाली हुन्छ। भारतखण्ड त अविनाशी खण्ड हो, यो खण्ड त खाली हुँदैन। तिमीलाई थाहा छ, प्रलय त हुँदैन। बाबा अविनाशी हुनुहुन्छ, त्यसैले उहाँको जन्मस्थान पनि अविनाशी छ। बाबा जस्तो अविनाशी, त्यस्तै बाबा जुन खण्डमा आउनुहुन्छ त्यसलाई पनि अविनाशी खण्ड भनिन्छ। तिमी बच्चाहरूलाई खुसी हुनुपर्छ। बाबा सबैका सद्गति दाता, सुख शान्ति दाता हुनुहुन्छ। जति पनि आउँछन् भन्छन् हामीलाई शान्ति चाहियो। हरेकको मनमा यही आश रहेको छ कि मलाई शान्ति चाहियो भनेर। बाबा भन्नुहुन्छ आत्मालाई शान्ति किन याद आउँछ, किन यति याद आइरहेको छ त आत्माहरूलाई? बाबा भन्नुहुन्छ शान्तिधाम आत्माहरूको घर हो नि। घर कसलाई याद हुँदैन? बेलायतमा कोही मरेछ भने मरेको देहलाई आफ्नो जन्मभूमिमा लैजान चाहन्छन्। भारत भूमि सबैका सद्गतिदाता, दुःखबाट मुक्त गराउने शिव बाबाको जन्मस्थान हो भन्ने सबैलाई थाहा हुन्थ्यो भने उहाँको धेरै मान हुन्थ्यो। एक शिवमाथि नै आएर फूल चढाउँथे। अहिले त कति माथि फूल चढाइरहन्छन्। जसले सबैलाई सुख शान्ति दिनुहुन्छ उहाँको नाम निशान नै गुम गरिदिएका छन्। वास्तवमा जसले हर आत्मालाई सुख शान्ति दिनुहुन्छ, सुख र शान्तिको वर्षा, मुक्ति जीवन मुक्तिको अधिकार दिनुहुन्छ, उहाँको भने नाम निशान नै गुम गरिदिएका छन्। जसले बाबालाई राम्रोसँग चिन्छन् उनीहरूले नै वर्षा लिने पुरुषार्थ गर्छन्। मेरो नाम नै हो दुःखहर्ता सुखकर्ता। बाबाले दुःखबाट मुक्त गरेर के गर्नुहुन्छ? तिमीलाई थाहा छ हामी शान्तिधाममा शान्तिमा रहन्छौँ, सुखधाममा सुख हुन्छ। शान्तिधाम अलग्गै स्थान हो, सुखधाम अलग्गै स्थान हो, यो त दुःखधाम नै हो। सबैलाई यति बेला दुःख नै दुःख छ। अहिले तिमीलाई थाहा छ हामी यस्तो सुखमा जान्छौँ जहाँ 21 जन्म कुनै प्रकारको दुःख हुँदैन। नाम नै छ सुखधाम, नाम नै छ सुखधाम, स्वर्ग। कति मिठो नाम छ। बाबा भन्नुहुन्छ तिमीलाई कुनै कष्ट दिन्न, केवल बाबा र बाबाको वर्षालाई याद गर्नु छ। केवल एक बाबा र वर्षालाई हामीले याद गर्नु छ। आफूलाई आत्मा सम्झनु छ। यो ज्ञान तिमीलाई बाबाले सिकाइरहनु भएको छ। सत्ययुगमा आत्माको ज्ञान हुन्छ। हामी आत्माले यो शरीर छोडेर अर्को जन्म लिन्छौँ, यसलाई आत्मा अभिमानी स्थिति भनिन्छ। बाबा भन्नुहुन्छ यो हो रुहानी ज्ञान जुन अरू कसैले दिन सक्दैन। रुहलाई रुहानी बाबा आएर ज्ञान दिनुहुन्छ। बाबा भन्नुहुन्छ हर 5000 वर्षपछि बाबा आएर यो ज्ञान दिनुहुन्छ। मनुष्य त बिल्कुलै घोर अन्धकारमा छन्। अहिले तिमीलाई उज्यालो मिलेको छ, तिमी अज्ञान निन्द्राबाट जागेका छौ। सबै सजनीहरूको साजन हुनुहुन्छ एक बाबा। बाबा भन्नुहुन्छ म तिम्रो पिता पनि हुँ, साजन पनि हुँ, गुरुहरूको गुरु पनि हुँ, सर्वोच्च शिक्षक हुँ। सर्व गुरुहरूको सद्गतिदाता एउटै सद्गुरु हुनुहुन्छ। बाबा भन्नुहुन्छ बच्चाहरूको मैले सबैको सद्गति गर्छु। गति पछि सद्गति हुन्छ। गति अर्थात् मुक्तिमा जब हामी जान्छौँ त्यसपछि फेरि अनि सद्गति अर्थात् जीवन मुक्तिको प्राप्ति हुन्छ। बाबाले सम्झाइरहनु भएको छ हरेकको आत्मा फर्केर जानुपर्छ। जो कोही पनि अहिले संसारमा पाठ बजाइरहेका आत्माहरू छन्, बाबा भन्छ हरेक मनुष्य आत्माहरू फर्केर आफ्नो घर जानु नै छ। आत्मा नै सतोप्रधान सतो रजो तमो बन्छ। कोही कोहीको धेरै कम पाठ हुन्छ, आउँछन् र जान्छन्, मानौ लामखुट्टे जस्तै जन्मिए र मरे। यस्ताले त बाबाबाट वर्षा लिँदैनन्। बाबाबाट पवित्रता सुख शान्तिको वर्षा लिइन्छ। बाबाले तिमी आत्माहरूलाई सम्झाउनुहुन्छ, बाबा त निराकार हुनुहुन्छ। उहाँले पनि यो मुखबाट आएर सम्झाउनुहुन्छ। ब्रह्मा मुखबाट आएर शिव बाबाले पनि सम्झाउनुहुन्छ। शिव बाबाको मन्दिर पनि धेरै अग्ला अग्ला बनाउँछन्। तीर्थहरूमा मेलामा कति टाढा टाढा जान्छन्। माथि कुनै ज्ञान अमृत पिउन राखेका हुन्छन् र कति खर्च गर्छन्। सरकारले पनि उनीहरूको लागि कति प्रबन्ध आदि गर्नुपर्छ। यसमा कष्ट हुन्छ। यहाँ तीर्थहरूमा साना बच्चाहरूलाई कसरी लैजान्छन्? बच्चाहरू आदिलाई कोही न कोहीलाई सम्हाल्नको लागि दिएर जान्छन्, साथमा लैजाँदैनन्। 2-3 महिना यात्रा गर्छन्। यहाँ तिमी आउँछौ, तिमी बसेर सुन्नु छ, पढ्नु छ। साना बच्चाहरूले त सुन्दैनन्। यहाँ तिमी आएका हौ नै योग र ज्ञान सिक्न। बाबाको पासमा हामी आएको छौँ नै योग र ज्ञान सिक्नको लागि। बाबा बसेर ज्ञान सुनाउनुहुन्छ, त्यहाँ कुनै आवाज आदि हुँदैन। बाबा भन्नुहुन्छ बाबा बसेर ज्ञान सुनाउनुहुन्छ, त्यहाँ कुनै आवाज आदि हुनु हुँदैन, नत्र एटेन्सन जान्छ। बाबा भन्नुहुन्छ कि शान्तिसँग बसेर एटेन्सन दिएर सुन्नु छ।
योग त धेरै सहज छ। जतिसुकै काम गरिरहे पनि बुद्धिको योग त्यहाँ बाबामा लागिरहोस्। जस्तो सुकै काम हामीले हातद्वारा गरिरहेको छौँ, कर्ममा आएर गरिरहेको छौँ भने पनि बाबा भन्छ बुद्धि भने बाबाको साथमा लागिरहोस्। बाबाको याद रहेमा धेरै जबरजस्त कमाई हुन्छ। तिमीलाई थाहा छ हामी सदा स्वस्थ बन्छौँ, आफैसँग कुरा गर्नुपर्ने हुन्छ। भोजन पनि बाबाको यादमा रहेर आफ्नै हातले बनाउनु छ। हातले काम पनि गर, बाँकी याद गर आफ्नो बाबालाई। हातद्वारा कर्म गर्नु छ, तर याद भने आफ्नो बाबालाई हामीले गर्नु छ। तिम्रो पनि कल्याण हुन्छ र यादमा रहेमा कुरा पनि राम्रो बन्छ, हरेक कार्य पनि सफल हुन्छ, राम्रो हुन्छ। तिमीलाई विश्वको बादशाही मिल्छ। तिमी यहाँ आउँछौ नै लक्ष्मी नारायण बन्न। सबैले भन्छन् सूर्यवंशी बन्छौँ। तिमीलाई थाहा छ हाम्रा मम्मा बाबा यति बेला ब्रह्मा सरस्वती हुन्, अर्को जन्ममा लक्ष्मी नारायण बन्छन्। भविष्यमा को के बन्छन् यसरी कसैले कसैको जन्मको विषयमा थाहा हुँदैन। नेहरू गएर के बने कसलाई के थाहा? अच्छा, केही दान गरेका होलान्, त्यसैले यही राम्रो कुलमा जन्म लिन्छन्। अहिले तिमीलाई थाहा हुन्छ, अहिले यिनको नाम हो आदिदेव ब्रह्मा, आदिदेवी सरस्वती। उनीहरू नै फेरि स्वर्गका मालिक बन्छन्। अच्छा, यी बाबा मम्माका बच्चाहरू पनि बाबासँगै छन्। उनीहरूले पनि भन्छन् हामी स्वर्गका मालिक बन्छौँ। यो त पक्का छ। सूक्ष्म वतनमा पनि तिमीले देख्छौ देवीहरूका मन्दिरमा पनि धेरै मेला लाग्छन्। अहिले जगदम्बा त एउटै छिन्, उनको अनुहार पनि एउटै हुनुपर्छ। मम्मालाई पनि तिमीले देख्छौ, तिमी बच्चाहरूको अनुहार छ, फेरि नाम राखिदिएका छन् कन्याकुमारी, अधर कुमारी। तिमीलाई थाहा छ त्यो हामी नै बन्छौँ। हामी सबै ब्रह्माकुमार कुमारी हौँ। युगलले पनि भन्छन् कि हामी ब्रह्माकुमार कुमारी हौँ। आपसमा हामी पनि ब्रह्माकुमार कुमारी हौँ, बाबाको बच्चा हौँ भनेर युगलले पनि एकैसाथ भन्छन्। एक बाबाका बच्चा हौँ। यो सबै तिम्रो यादगार हो। अवश्य तिमी बसेर यो ज्ञान दिन्छौ। अर्थसहित यो दिलवाडा मन्दिर हो, तर यो तिमीले नै सम्झाउन सक्छौ। तिमीलाई थाहा छ हामीले स्थापना गरिरहेका छौँ राजयोगबाट श्रीमतमा विश्वलाई स्वर्ग बनाइरहेका छौँ। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ ज्ञान र योगमा पुरा पुरा एटेन्सन दिनु छ। मुरली सुन्ने बेलामा धेरै शान्त एकाग्र चित्त भएर बस्नु छ। कर्मयोगी पनि बन्नु छ। बाबा धारणा 1मा सम्झाउनुहुन्छ कि हामीले अहिलेको समयमा अब यो थोरै सङ्गमयुगको अन्तिम अवधि चलिरहेको छ, त्यसैले बाबा भन्नुहुन्छ राम्रोसँग पुरा पुरा एटेन्सन दिनु छ ज्ञान र योगमा। मुरली सुन्ने बेलामा पनि धेरै शान्त एकाग्र चित्त भएर बस्नु छ। साथै कर्म गर्दाखेरि बाबा भन्छ कर्मयोगी बनेर कर्म गर्नु छ। धारणा 2मा बाबाले जुन घरको बाटो बताउनु भएको छ त्यो बाटो सबैलाई बताउनु छ। स्वदर्शन चक्रधारी बन्नुको साथसाथै ज्ञान शङ्ख पनि बजाउनु छ।
धारणा 2 मा बाबा हामीलाई आज सम्झाउनुहुन्छ कि बाबाले जुन घरको बाटो हामी बच्चाहरूलाई बताउनु भएको छ त्यो बाटो सबैलाई बताउनु छ। साथै स्वदर्शन चक्रधारी बन्नुको साथसाथै ज्ञान शङ्ख पनि बजाउनु छ। बुद्धिमा आफ्नो स्वदर्शन चक्र फिराउने, फेरि मुखबाट अरूलाई पनि त्यो ज्ञानको चर्चा सुनाएर बाबा भन्नुहुन्छ चर्चा गरेर ज्ञान शङ्ख यसरी बजाउनु छ। वरदान बाबा आज हामी बच्चाहरूलाई दिनुहुन्छ महान र मेहमान, यी दुई स्मृतिद्वारा सर्व आकर्षणहरूबाट मुक्त बन्ने उपराम व साक्षी भव। महान र मेहमान यी दुई स्मृतिद्वारा सर्व आकर्षणहरूबाट मुक्त बन्ने उपराम वा साक्षी भव। बाबा विस्तारमा भन्नुहुन्छ उपराम वा साक्षीपनको अवस्था बनाउनको लागि दुई कुरामा ध्यानमा राख्नु छ। एक त म आत्मा महान आत्मा हुँ, अर्को म आत्मा यस पुरानो दुनियाँमा वा यस पुरानो शरीरमा मेहमान अर्थात् पाहुना हुँ। यो याद भएमा स्वतः र सहजै सर्व कमजोरीहरू वा लगावको आकर्षण समाप्त हुन्छ। संस्कारवश महान सम्झेमा जुन साधारण कर्म वा संकल्प चल्छन् ती पवित्र हुन्छन्। महान र मेहमान सम्झेर चलेमा महिमा योग्य पनि बन्छौ। बाबा यसरी हामी बच्चाहरूलाई भन्नुहुन्छ कि दुई कुरा स्मृतिमा राख्नु छ। एक त म महान आत्मा हुँ, अर्को कि म यो पुरानो दुनियाँमा पुरानो शरीरमा मेहमान अर्थात् पाहुना हुँ। यो दुई कुराको स्मृति रह्यो भने सहजै र स्वतः नै सर्व कमजोरीहरू लगावको आकर्षण समाप्त भएर जान्छ। कुनै संस्कारवश महान सम्झेमा जुन साधारण कर्म वा संकल्प चल्छन् ती पनि परिवर्तन हुन्छन्। बाबा भन्नुहुन्छ यसरी महान र मेहमान सम्झेर चलेमा महिमा योग्य पनि बन्छौँ। अच्छा, स्लोगनमा बाबा हामीलाई आज भन्नुहुन्छ सबैको शुभकामना र सहयोगको थोपाले ठूलो कार्य पनि सहज हुन्छ। सबैको शुभकामना र सहयोगको थोपाले ठूलो कार्य पनि सहज हुन्छ। अव्यक्त इशारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। पावरफुल मनको निशानी हो सेकेन्डमा जहाँ चाह्यो त्यहाँ पुग्न सकियोस्। उनलाई उड्ने अभ्यास भयो भने सेकेन्डमा जहाँ चाह्यो त्यहाँ पुग्न सक्छन्। भर्खरै साकार वतनमा, भर्खरै परमधाममा सेकेन्डको गति हुन्छ। यस बीचमा सेकेन्डको गति हुन्छ बाबा भन्नुहुन्छ। अब यही अभ्यासलाई बढाऊ तब याद शक्तिशाली बन्छ। त्यसरी सेकेन्डमा हामी भर्खरै साकार वतनमा, भर्खरै फेरि परमधाममा। बाबा भन्छ यो अभ्यास बारम्बार हामी जति गरिरहन्छौँ त्यति हाम्रो याद शक्तिशाली बन्नेछ। अच्छा, ओम शान्ति।